दुर्गा प्रसाईको नेतृत्वको एउटा समूहले अर्को समूह, महेश बस्नेतको समूह या युवा सङ्घ कुनै समूह हो, ती दुई समूहबीच एकले अर्कालाई मृत्युवरण गराउन सक्ने सम्मका धम्कीहरू दिन थाल्नुभयो। यो हामी विगत केही दिनदेखि हेरेर बसेका छौँ। मानवाधिकारको सन्दर्भमा यो अधिकार न कुनै प्रसाईलाई छ न कुनै बस्नेतलाई थियो।
जे कुरा पनि शान्तिपूर्ण हुनुपर्छ भनिकन चाहिँ सरकारको ध्यान पनि हामी आकर्षण गराइरहेका छौँ, त्यसतर्फ पनि हामी लाग्छौँ, त्यसमा गरिरहेका छौँ। कहाँ के हुनुपर्छ, के व्यवस्था गर्नुपर्छ, जुन कुराहरू यहाँ उठाउनु भएको छ त्यो कुराहरू पनि हामी अघि बढाएर त्यसलाई चाहिँ पनि सुचारू रूपमा अघि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी सरकारको ध्यान अघि गराउँछौँ।
हामीले खास गरी दुई तिनवटा कुरा, एउटा चाहिँ निषेध, एउटाले अर्कोलाई गर्न लागेको निषेध एउटा यतिखेरको पाटो दुईटा समूहबीच। दोस्रो चाहिँ यो दुईटा समूहको झडपमा, यो दुईटा समूहको चेपुवामा चाहिँ सर्वसाधारण अथवा त्यो समूहसँग सरोकार नभएका व्यक्तिहरू चाहिँ प्रभावित हुन सक्ने विषय।
राज संस्था आउने या नआउनेसँग हामीहरूको कुनै सम्बन्ध होइन। हाम्रो जम्मा सम्बन्ध हाम्रो मानवाधिकार विभागले आज आयोजना गरेको जुनसुकै शान्तिपूर्ण आन्दोलनमा पनि प्रहरीको दमन हुनु हुँदैन, नम्बर एक। नम्बर दुई, एउटा पक्षले गरेको आन्दोलनमा अर्को पक्षले हस्तक्षेप गरेर त्यहाँ कोही व्यक्तिको जनधनको क्षति गराउनु हुँदैन।
कसैले कसैलाई चाहिँ नि आफ्नो अभिव्यक्ति स्वतन्त्रता होस् अथवा आफ्नो चाहिँ नि शान्तिपूर्ण प्रदर्शन गर्ने कुराहरू हुन्, यी कुराहरूमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले को सधैँ पक्षमा रहन्छ। र
अब कुनै किसिमबाट हुने हिंसा भड्कन गइहाल्यो भने पनि हामीहरू चाहिँ नि त्यसमा सतर्क छौँ, हुन नदिनेतिर चाहिँ हामी लाग्छौँ। सम्बन्धित निकायलाई हामी आह्वान गर्छौँ, सम्बन्धित निकायलाई पनि हामी सक्रिय बनाउँछौँ।
त्यसमा आम सर्वसाधारण निहत्था नागरिकलाई दुई पक्षले प्रहार गरेर त्यहाँ कुनै पनि किसिमको अमानवीय घटना हुनु हुँदैन। राष्ट्रिय मानवाधिकार आयोग ढाल बनेर उभिनुपर्छ। त्यसका लागि स्वतन्त्र कानुन व्यवसाय मञ्चको चाहिँ मानव अधिकार विभाग चाहिँ त्यसमा ढाल बनेर उभिन तयार छ, नम्बर एक। नम्बर दुई चाहिँ यहाँ निषेधाज्ञा र लगाउने भनेर 1 महिना र 6 महिनाका कुराहरू आइरहेका छन्। आम सर्वसाधारण नागरिकहरू जुन दुवै पक्षमा चाहिँ संलग्न नभएर आफ्नो दैनिकी सञ्चालन गरिरहेछन्, उनीहरूलाई चाहिँ अप्ठ्यारो हुने किसिमको क्रियाकलापहरू हुँदैछ भन्ने बुझिएको छ।
कुनै पनि समूहले, एउटा समूहले अर्को समूहलाई निषेध गर्नु हुँदैन। निषेधको राजनीतिले हामी काहीँ पनि पुग्दैनौँ र निषेधको राजनीति मानवाधिकारको चाहिँ नि विरोधी विषय हो भन्ने कुरामा राष्ट्रिय मानवाधिकार आयोग स्पष्ट छ।
अब जहाँसम्म अनुगमनको कुराहरू छ, यो अनुगमन हामी सधैँ गर्छौँ। हाम्रो चाहिँ अनुगमन छ, टोली नै छ, हाम्रो अनुगमन विभागै छ, हामी चाहिँ प्रत्येक विषयको अनुगमन गरिराखेका छौँ।
शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीले दमन गरेर सर्वसाधारण नागरिक, निहत्था नागरिकमाथि चाहिँ प्रहार गर्नु भएन। यी तिनवटा कामलाई रोक्नका लागि राष्ट्रिय मानवाधिकार आयोगले पहल गरोस्। हामीले लिखित रूपमा स्वतन्त्र कानुन व्यवसाय मञ्चले बुझाएको ज्ञापन पत्र भनौँ या निवेदन पत्र भनौँ, यसबाट प्रष्ट भएको छ। तर मूलभूत कुरा के हो भने हामीले सामाजिक सञ्जालमा के देख्यौँ भन्दा दुर्गा प्रसाईको नेतृत्वको एउटा समूहले अर्को समूह, महेश बस्नेतको समूह या युवा सङ्घ कुनै समूह हो, ती दुई समूहबीच एकले अर्कालाई मृत्युवरण गराउन सक्ने सम्मका धम्कीहरू दिन थाल्नुभयो। यो हामी विगत केही दिनदेखि हेरेर बसेका छौँ। मानवाधिकारको सन्दर्भमा यो अधिकार न कुनै प्रसाईलाई छ न कुनै बस्नेतलाई थियो। एउटा पक्षले भन्दै थियो जुम्रा किचे जस्तो हामी चाहिँ 7 गतेदेखि किच्दैछौँ, अर्को पक्ष भन्दै थियो गौर हत्याकाण्ड जस्तो हत्याकाण्ड किन नहोस् तर हामी त्यो हत्याकाण्ड गर्नका लागि हामी तयार छौँ, मान्छे मर्छन् भने मरुन्। यो अभिव्यक्ति दिने अधिकार मानवाधिकारको सन्दर्भमा कसैलाई छैन। अहिले सामाजिक सञ्जालमा उठेको छ श्रीमान कुरा, अब एउटा पक्ष राजतन्त्र ल्याउने अर्को नल्याउने भन्ने, यो स्वतन्त्र कानुन व्यवसाय मञ्चको फेरि त्यतातर्फ राजनीतिकतर्फ कुनै दृष्टिकोण छैन। राज संस्था आउने या नआउनेसँग हामीहरूको कुनै सम्बन्ध होइन। हाम्रो जम्मा सम्बन्ध हाम्रो मानवाधिकार विभागले आज आयोजना गरेको जुनसुकै शान्तिपूर्ण आन्दोलनमा पनि प्रहरीको दमन हुनु हुँदैन, नम्बर एक। नम्बर दुई, एउटा पक्षले गरेको आन्दोलनमा अर्को पक्षले हस्तक्षेप गरेर त्यहाँ कोही व्यक्तिको जनधनको क्षति गराउनु हुँदैन। चाहिँ शक्ति प्रदर्शनका नाममा चाहिँ आम नागरिकलाई चाहिँ बलिको बोको बनाएर हत्याको चाहिँ श्रृङ्गारमा चाहिँ पुर्याउँछौँ भनेर जुन खुल्ला रूपमा बोलिराखिएको छ, यो मानवाधिकारको गम्भीर उल्लङ्घन छ। यस्तो किसिमको कार्य हुनु हुँदैन। हामी सम्झिन्छौँ श्रीमान, हामीले त चाहिँ नेपालले अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारको सम्वर्धन गर्नका लागि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हस्ताक्षर गरिसके पछाडि अन्तर्राष्ट्रिय मानवाधिकारसँग सम्बन्धित सन्धि सम्झौतामा हामीले हस्ताक्षर गऱ्यौँ श्रीमान। त्यो हस्ताक्षर गरिसके पछाडि शान्ति सेनाको रूपमा हामीले दुई देशहरू एक र अर्कासँग चाहिँ भिड्न आँटेको अवस्थामा बीचमा मानव ढाल भएर बसेका हाम्रा आर्मीहरू छन्। यो मानवाधिकारको रक्षाका लागि अन्तर्राष्ट्रिय रूपमा हामीले यो गरिरहेका छौँ भने यहाँ दुई समूहहरूले एक र अर्काको उद्देश्य पूर्तिका लागि या हाम्रा नेपाली नागरिकहरू दाजुभाइलाई उत्तेजित बनाएर मानव ढाल बनाउनु हुँदैन। त्यसमा राष्ट्रिय मानवाधिकार आयोगले सशक्त भूमिका खेल्नुपर्छ र राष्ट्रिय मानवाधिकार आयोग फिल्डमा नै उपस्थित हुनुपर्छ, अनि मात्रै मानवाधिकार सुनिश्चित गराउनका लागि हामी सक्षम हुन्छौँ। अन्तर्राष्ट्रिय रूपमा मानवाधिकार सुरक्षित गराउँदै जाने, तर सम्भावित हिजैदेखि बोलिराखेका पक्षहरूका कुरालाई हामीले अनदेख गरेर त्यसलाई चाहिँ नियन्त्रणका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन भने यो चाहिँ औचित्यपूर्ण हुँदैन। हामीलाई लागेको थियो श्रीमान, यस्ता अभिव्यक्ति आउँदैखेरि त्यो दुईटै पक्षलाई राष्ट्रिय मानवाधिकार आयोगले पत्राचार गरेर यो अभिव्यक्ति भनेको मानव अधिकारको विरुद्ध छ, यसले यस्तो अभिव्यक्ति दिने अधिकार छैन, सम्बन्धित निकायलाई कारवाही गर्नुपर्छ भन्ने आउँथ्यो भन्ने आशा गरेका थियौँ। त्यो आएको हामीले देखेनौँ या केही काम कारवाही भएका छन् हामीलाई थाहा छैन। राष्ट्रिय मानवाधिकार आयोगबाट आउला। अहिले हामी जम्मा के भन्न आइराखेका छौँ भन्दा नम्बर 1, भोलिदेखि हुने भनिएको चाहिँ जुनसुकै पक्षको आन्दोलन या युद्ध किन नहोस्, त्यसमा आम सर्वसाधारण निहत्था नागरिकलाई दुई पक्षले प्रहार गरेर त्यहाँ कुनै पनि किसिमको अमानवीय घटना हुनु हुँदैन। राष्ट्रिय मानवाधिकार आयोग ढाल बनेर उभिनुपर्छ। त्यसका लागि स्वतन्त्र कानुन व्यवसाय मञ्चको चाहिँ मानव अधिकार विभाग चाहिँ त्यसमा ढाल बनेर उभिन तयार छ, नम्बर 1। नम्बर 2 चाहिँ यहाँ निषेधाज्ञा र लगाउने भनेर 1 महिना र 6 महिनाका कुराहरू आइरहेका छन्। आम सर्वसाधारण नागरिकहरू जुन दुवै पक्षमा चाहिँ संलग्न नभएर आफ्नो दैनिकी सञ्चालन गरिरहेछन्, उनीहरूलाई चाहिँ अप्ठ्यारो हुने किसिमको क्रियाकलापहरू हुँदैछ भन्ने बुझिएको छ। यो कुरालाई सहजताका लागि मानवाधिकार आयोगले पत्राचार गर्नुपर्छ कि आवश्यक कारवाही गर्नुपर्छ, तत्कालै होस् भन्ने हाम्रो दोस्रो माग हो। तेस्रो कुरा के हो हाम्रो भन्दा प्रहरीले पनि चाहिँ अश्रु ग्यास र चाहिँ फोहोर पानी तयार गरेको र चाहिँ दमन गर्ने भन्ने कुरा सुनिराखेको छ। ठिक छ, राज्य राष्ट्रियता विरुद्धको आन्दोलन हो भने त्यसलाई निरुत्साहित गर्न के गर्छ राज्यले गरोस्। हामी ती दुवै पक्षको पक्षमा पनि छैनौँ, विपक्षमा पनि छैनौँ, तर शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीले दमन गरेर सर्वसाधारण नागरिक निहत्था नागरिकमाथि चाहिँ प्रहार गर्नु भएन। यी तिनवटा कामलाई रोक्नका लागि राष्ट्रिय मानवाधिकार आयोगले पहल गरोस्। र चौथो कुरा हामी के भनिराखेका छौँ भने कुनै व्यक्तिहरू रातारात बसिराखेका ठाउँमा उनीहरूलाई अन्न पानी नदिइकन उनीहरूलाई कुनै एउटा समूहका नाममा चाहिँ लखेटिएको, उनीहरूलाई चाहिँ हिँडडुल गर्ने आवत जावत गर्न नपाएको भन्ने कुरो सञ्चार माध्यममा आएको छ। सोतर्फ समेत गम्भीर ध्यानाकर्षण यस आएको हुनु पर्यो र ती पक्षहरूले को मानवाधिकार उल्लङ्घन हुन लागेको छ भने त्यसलाई रोक्नु पर्यो र त्यस्ता जोखिमहरू नियन्त्रण गर्न जे जो गर्नुपर्छ गर्नु पर्योस् र अन्तर्राष्ट्रिय रूपमा हामीले मानवाधिकारलाई गुहार्नु नपरोस्। राष्ट्रिय मानवाधिकार आयोग सक्षम बनोस् र आवश्यक सहयोग र आवश्यक जनशक्तिका लागि स्वतन्त्र कानुन व्यवसायी मञ्च सहयोग गर्न तयार छ। यही अनुरोध, यही अपिलका लागि हामी आएका छौँ। यसमा के के काम कारवाही भएका छन्?
र राष्ट्रिय मानवाधिकार आयोगले यो विषयमा जुन भोलिको विषयमा, भोलि हुने प्रदर्शनको विषयमा हामी केही दिन अगाडिदेखि नै यसको विषयमा हामी आन्तरिक रूपमा छलफल गरिरहेका छौँ। कुनै पनि समूहले, एउटा समूहले अर्को समूहलाई निषेध गर्नु हुँदैन। निषेधको राजनीतिले हामी काहीँ पनि पुग्दैनौँ र निषेधको राजनीति मानवाधिकारको चाहिँ नि विरोधी विषय हो भन्ने कुरामा राष्ट्रिय मानवाधिकार आयोग स्पष्ट छ। त्यसैले गर्दा पनि कसैले कसैलाई चाहिँ नि आफ्नो अभिव्यक्ति स्वतन्त्रता होस् अथवा आफ्नो चाहिँ नि शान्तिपूर्ण प्रदर्शन गर्ने कुराहरू हुन्, यी कुराहरूमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले को सधैँ पक्षमा रहन्छ र चाहिँ नि त्यो विषयमा हामीले कसरी त्यो स्थितिलाई राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन गर्ने भनेर हामी हिजो बेलुका पनि हामी अन्तिमसम्म पनि हामी सचिवज्यूको सहित हामी महाशाखा प्रमुखहरू, विभागीय प्रमुखहरू, कतिवटा टोली परिचालन गर्ने आदि इत्यादि भनेर हामी छलफल गरिरहेका थियौँ। र हामीले खास गरी दुई तिनवटा कुरा, एउटा चाहिँ निषेध, एउटाले अर्कोलाई गर्न लागेको निषेध एउटा यतिखेरको पाटो दुईटा समूहबीच। दोस्रो चाहिँ यो दुईटा समूहको झडपमा, यो दुईटा समूहको चेपुवामा चाहिँ सर्वसाधारण अथवा त्यो समूहसँग सरोकार नभएका व्यक्तिहरू चाहिँ प्रभावित हुन सक्ने विषय, त्यो भित्र उनीहरूको मानवाधिकारको चाहिँ उपभोगमा प्रभाव पर्न सक्ने कुराहरूलाई हामीले विशेष गरेर हेर्न पर्ने स्थिति चाहिँ सर्वसाधारणमा पारेको प्रभावको विषय। र अर्को चाहिँ तेस्रो चाहिँ शान्ति सुरक्षाको विषय खलबलिन सक्ने कुराहरू पनि छन्। ती कुराहरूमा हामी सरकारसँग पनि छलफल गर्ने गरिरहेका छौँ। र हामीले खास गरी अहिले चाहिँ अनुगमन टोलीहरू परिचालन गर्ने भनेर हामीले हिजोबाट चाहिँ तयारी गरेका छौँ र त्यो अनुगमन टोलीहरू हामीले बनाइसकेका छौँ र त्यो अनुगमन टोलीलाई आज ओरिएन्टेसन पनि गर्ने भन्ने हाम्रो चाहिँ उ छ। भोलि उसमा जाँदाखेरि आजै ओरिएन्टेसन गर्ने भन्ने कुराहरू पनि छ। र यो समूहसँग हामी सम्पर्कमा रहनलाई हामीले हिजैदेखि अस्तिदेखि चाहिँ फोन नम्बरहरू लिएर उनीहरूसँग छलफल गर्ने कुराहरू गर्ने कुराहरूलाई पनि हामीले चाहिँ त्यो छलफलको क्रममा अगाडि बढिरहेका छौँ। हाम्रो अनुगमन महाशाखा प्रमुख पनि हुनुहुन्छ। तिनवटा चारवटा अब कति आवश्यक पर्छ हामी त्यो हिसाबले हामी यो माइती घरमै दुइटै समूहको हुन लाग्यो भन्ने बेलैदेखि हामी छौँ। अझ अहिले त चाहिँ अलिकति यो दुईतिर हुन लाग्यो भने चाहिँ अलिकति सिचुएसन चाहिँ अलिकति सुधार भएको हो कि भन्ने चाहिँ ऊ छ। र अर्को एउटा चाहिँ हामी यो राष्ट्रिय मानवाधिकार आयोगले अलिकति शान्तिपूर्ण रूपमा प्रदर्शनहरू गर्दाखेरि आफ्ना मागहरू राख्दाखेरि शान्तिपूर्ण रूपमा राख्ने र चाहिँ संयमित भएर गर्ने भनेर चाहिँ एउटा आह्वान पनि गर्ने भन्ने हाम्रो त्यो विषयमा पनि हामी छलफल भइराखेको छ। सम्भवतः त्यो पनि हामी गर्न सक्छौँ। र अरू चाहिँ अब घटनाक्रमले कस्तो खालको यो यस्ता यी कुराहरू चाहिँ आकस्मिक रूपमा पनि कतिपय घटनाले चाहिँ फरक मोडहरू लिने स्थिति पनि कहिलेकाहीँ आउँछ। यदि यस्तो भयो भने घटनाले कस्तो मोड लिन्छ त्यो अनुसार पनि राष्ट्रिय मानवाधिकार आयोगका रणनीतिहरू पनि परिवर्तन हुँदै जान्छन्। र अहिले चाहिँ हामीले एकदम तत्काल चाहिँ अनुगमन गर्ने, प्रभावकारी रूपमा अनुगमन गर्ने र अनुगमन पूर्व त्यो अनुगमन गर्ने भोलि कार्यक्रमको बेला अनुगमन पूर्व पनि आयोजकहरूसँग छलफल गर्ने कामलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले केही दिन अगाडिदेखि नै अगाडि बढाइरहेको छ। मैले यहाँहरूलाई यति जानकारी गराएँ। अब
अब जस्तो हामीले के देखिरहेछौँ भन्दाखेरि गौरकाण्डको छनक आइरहेछ नि त, हाम्रो संयोजकले भनिसक्नुभयो, एउटाले मर्न र मार्न तयार छ भन्ने छ, अर्कोले जुम्रा किजे जस्तो मार्ने भनेको छ, त्यसको अर्थ त हिंसा हो नि। त्यसले गर्दाखेरि अब गौरकाण्डमा त त्यो दिन भड्केको हिंसा थियो, तर अहिले त्यसको चाहिँ डाइमेन्सनहरू चेन्ज हुनसक्छ। त्यो डाइमेन्सन के हुनसक्छ भन्दाखेरि अब प्री प्रोग्राम भन्ने विषयमा त अहिलेसम्म त्यस्तो देखिएको छैन, तर पनि छनकहरू आएकै छन्। जस्तो हिजो मात्रै चाहिँ प्रहरी प्रशासनबाट चाहिँ कुनै बसेको ठाउँबाट मान्छेहरू धपाइएको भन्ने विषय छ। यो विषय हामीले गम्भीरतापूर्वक त्यो फुटेजहरू।
भने यहाँहरूले जो कलेक्सन गर्नुभएको छ त्यो पनि हाम्रो अनुगमन महाशाखाका साथीहरूलाई चाहिँ नि उपलब्ध गराइदिनु भयो भने मौखिक त कति भन्नुभयो, अझ लिखित केही छ अथवा तपाईँहरूसँग प्रमाणहरू त्यसो भने हाम्रो साथीहरूलाई उपलब्ध गराइदिनुहोस्, त्यसलाई पनि हामी गरौँ। यो पोस्टको पनि हामी प्री ड्युरिङ पोस्ट तिनटै अवस्थाको लागि हाम्रो तयारी हो, हाम्रो भोलिको लागि मात्रै होइन, हामी हिजो अस्तिदेखि नै गरिरहेका छौँ। दोस्रो कुरो अब केही कुराहरू हिंसा प्रति हिंसाका कुराहरू त्यो आशयका चाहिँ नि अभिव्यक्तिहरू आएका छन्, त्यो विषयलाई राष्ट्रिय मानवाधिकार आयोगले एकदम गम्भीर रूपमा हेरेको छ र हामी भोलिका दिनमा पनि हेर्छौँ र चाहिँ यहाँहरूको चाहिँ हामीलाई सहयोग चाहिन्छ, त्यो सहयोग हामीसँग यहाँसँगहरूसँग हामी लिन्छौँ। यहाँहरूको नम्बर हाम्रो चाहिँ मोहनजीले यहाँहरूको चाहिँ नम्बर लिइराख्नु होला र यहाँहरू हाम्रो अनुगमन महाशाखा प्रमुखको सँग चाहिँ सम्पर्कमा यहाँहरू पनि रेगुलर रहनु होला।
मोबाइलबाट फोटो खिच्न चाहिँ सजिलो।
व्यवसाय मञ्चका संयोजकज्यू लगायत सम्पूर्ण मित्रहरू र पत्रकार साथीहरू, अब आज यहाँहरू आउनुभयो यो ज्ञापन पत्र बुझाउनु भनेर। यहाँले समय पनि त्यही माग्नु भएको थियो, ज्ञापन पत्र बुझाउने भनेर भन्नुभएको थियो। ठिकै छ, के के ल्याउने हो के छ हामी बुझेर हेरौँला भन्ने कुरा भयो। र चाहिँ यहाँ जुन ज्ञापन पत्र राख्नु पढेर सुनाउनु भयो त्यो हामीले चाहिँ मनन गऱ्यौँ, सबै राख्यौँ। के के कुरा गर्नुपर्छ भन्ने कुरा भयो, हामी त्यो पछि आयोगमा बसेर छलफल गरेर गर्नुपर्ने कुराहरू गरिहाल्ला, त्यो आफ्नो ठाउँमा छँदैछ। र हामीले गरेका र अहिलेको जुन चर्चाको विषय छ त्यसमा चाहिँ यहाँले उठाउनु भएको कुराहरू हाम्रो प्रवक्ताजीले पनि चाहिँ सबै राखिसक्नुभयो, के के कुरा भन्ने कुरा राखिसक्नुभयो। अब जहाँसम्म अनुगमनको कुराहरू छ, यो अनुगमन हामी सधैँ गर्छौँ। हाम्रो चाहिँ अनुगमन छ, टोली नै छ, अनुगमन विभागै छ। हामी चाहिँ प्रत्येक विषयको अनुगमन गरिराखेका छौँ। हामी यहाँ मात्र होइन, हाम्रो शाखा कार्यालयहरू पनि छ, हाम्रो सुर्खेतमा छ, जनकपुरमा छ, पोखरामा छ, विराटनगरमा छ, कार्यालय छ। त्यहाँ त्यो कार्यालयहरूबाट पनि समय समयमा गर्नुपर्ने अनुगमनको कार्यहरू भइराखेको हुन्छ, गरिराखेका हुन्छ।
अब यो कुराहरूमा पनि हामी गरिरहेका छौँ। हाम्रो भनिहाल्नुभयो, हामीले टोली गठन गरेर कसरी पठाउने भन्ने कुरा हामी पठाउँछौँ। हाम्रो चिन्ह हुन्छ, हाम्रो ज्याकेट लगाउँछौँ, राष्ट्रिय मानव अधिकार आयोग भनेर टोपी लगाउँछौँ, त्यो हाम्रो पहिचान भइहाल्छ। त्यसले चाहिँ कहाँ कहाँ कसरी बस्नुपर्छ भनेर। अझ हामी चाहिँ बढी सतर्क के पनि थियो भनेदेखि एकै ठाउँमा भयो भने यसलाई कसरी डिस्प्याच गर्ने, कसरी उ गर्ने, छुट्याउने, कसरी चाहिँ यसलाई शान्तिपूर्ण जाओस् भन्ने कुरा गर्ने, त्यससाथै पनि हामी सोचिराखेका थियौँ, हामीले छलफल गरिरहेका थियौँ। अब अहिले चाहिँ नि दुईवटा ठाउँमा छुट्याइएको छ भने त्यो ठाउँमा त्यस कारण चाहिँ पहिलेको भन्दाखेरि चाहिँ केही सहज होला। तर हाम्रो टोली चाहिँ जान्छ, सबै ठाउँमा जान्छ। टोली गएर अब के गर्नुपर्छ, कुन किसिमको अवस्था आउँछ भन्ने कुरा छ। हाम्रो अनुभव पनि छ, हाम्रो टोली गरेको अनुभव छ। कतिपय कुरामा त्यसो हिंसा भड्काउन लागेको कुरामा मानव अधिकार टोली गएर बसेर उ गरेपछि समायोजन गरेपछि त्यो छुटेको अवस्था पनि छ, त्यहाँ शान्तिपूर्ण रूपमा भएको अवस्था पनि छ। त्यो टोलीको हाम्रो अनुभव यहाँ पनि छ, त्यो किसिमबाट भइराखेकाहरू पनि छन्। अब जहाँसम्म गौर घटनाको म त्यसो नहोस् भन्नुभयो, हो ठिक छ, त्यसो हुनु हुँदैन पक्कै पनि। आयोग सतर्क छ, किनभने गौर घटनाको विषयमा आयोगले निर्णय नै गरिसकेका छ। त्यसो भएर निर्णय सरकारले सिफारिस पनि गरिसकेका छ, त्यसको अनुभव पनि आयोगले हासिल गरेको अवस्था छ। त्यस कारण चाहिँ हामीले कसरी गर्नुपर्छ, कुन बाटो जानुपर्छ भनेर चाहिँ हामीले एउटा हाम्रो स्ट्राटेजी चाहिँ बनाइसकेको छ। त्यो चाहिँ अब अझ के गर्नुपर्छ, बोल्नुपर्छ भन्ने कुरा अब त्यो पनि हामी छलफल गरेर बोल्नु पऱ्यो भने अहिले फेरि हामी पनि हाम्रो विज्ञप्ति मार्फत चाहिँ हामी प्रकाश पनि गर्न सक्छौँ। त्यो भने हेरौँ, छलफल गरेर हामी गर्छौँ। त्यो चाहिँ त्यसमा पनि हामी लागिरहेका छौँ। भन्दाखेरि जे होस्, कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकार चाहिँ हनन हुनु भएन भन्ने कुरा यो सिद्धान्त हो। हाम्रो चाहिँ नि संवैधानिक कुरा पनि त्यही हो होइन। त्यस कारण चाहिँ त्यो अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ, सबैले विचार गर्नुपर्ने कुरा हो। अब कुनै किसिमबाट हुने हिंसा भड्कन गइहाल्यो भने पनि हामीहरू चाहिँ त्यसमा सतर्क छौँ, हुन नदिनेतिर चाहिँ हामी लाग्छौँ। सम्बन्धित निकायलाई हामी आह्वान गर्छौँ, सम्बन्धित निकायलाई पनि हामी सक्रिय बनाउँछौँ, जुन क्याम्पबाट चाहिँ नि राष्ट्रिय मानव अधिकारले गर्नुपर्ने र मानव अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धन जुन गर्नुपर्ने कुरा हो, हामी चाहिँ त्यसमा लागिरहेका छौँ। त्यसमा चाहिँ दृढ उसमा चाहिँ भएर हामी चाहिँ हेरिरहेका छौँ। जे होस्, जे कुरा पनि शान्तिपूर्ण हुनुपर्छ भनिकन चाहिँ सरकारको ध्यान पनि हामी आकर्षण गराइरहेका छौँ, त्यसतर्फ पनि हामी लाग्छौँ, त्यसमा गरिरहेका छौँ। कहाँ के हुनुपर्छ, के व्यवस्था गर्नुपर्छ, जुन कुराहरू यहाँ उठाउनु भएको छ त्यो कुराहरू पनि हामी अघि बढाएर त्यसलाई चाहिँ पनि सुचारू रूपमा अघि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी सरकारको ध्यान अघि गराउँछौँ। अब के भनेदेखि हामी त त्यो उ गर्ने कुरा हो, ध्यान आकर्षण गर्ने कुरा हो, यो गर्नु पर्यो, यसो गर्नु पर्यो भने हामी सिफारिस गर्ने कुरा हो, हामी यसो गर्नु पर्यो निर्देशन दिने कुराहरू, त्यो समय हामी चाहिँ सचेत छौँ, त्यसमा हामी लाग्छौँ। र एक किसिमबाट के मैले अघि भनिहालेँ, के कुरा गर्नुपर्छ भने केही निकाल्नुपर्छ भने त्यो हामी पनि निकाल्छौँ। र यहाँहरूको सहयोग आवश्यक पऱ्यो भने आउनुभयो, यहाँहरूलाई पनि हामी सम्पर्कमा रहौँला। आवश्यक पऱ्यो भने सहकार्य त हामी सबैसँग गरिरहेका छौँ, यहाँहरू पनि पऱ्यो भने सहकार्य गरौँला। अब हाम्रो टोलीमै मिसाएर जानु भन्दाखेरि चाहिँ केही समस्याहरू होलान्, त्यसमा फेरि हाम्रो ज्याकेट लाउनु पर्ला, हाम्रो पहिचान गर्नु पर्ला होइन, त्यसमा हाम्रो टोली फलानु फलाना राखेका छौँ भन्ने कुरा निर्णय गर्नु पर्ला। त्यो समय हाम्रो प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरू पुरा गर्नुपर्ने हुनाले जसो कति बेलामा हामी लिएर पनि जान्छौँ टोली, हामी समावेश गर्छौँ। जसो निर्वाचनको बेला हो, कति हामीले टोलीलाई लिएर पनि गएका छौँ, आमा उसको लागि त्यो अनुगमन गर्नको लागि म आफै पनि गएको थिएँ, ठाउँ ठाउँमा हेर्न गएको थिएँ, हाम्रो सबै जानुभएको थियो।